मेरो नाम चाहिँ अंशु लोहनी हो। अनि जुन चाहिँ हाम्रो तपाईँहरूको चाहिँ यस मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 तरापु पल्लोटारीमा चाहिँ साउन 7 गते गएको ठुलो पहिरोले गर्दा मैले थाहा पाएअनुसार 21 घर चाहिँ नामो निशान नरहेर पुरिएको र 61 घर चाहिँ उच्च जोखिममा रहेको हुनाले तपाईँहरूको चाहिँ यहाँ यस्तो अवस्था जुन एउटा यस्तो समस्या खडा पारिदिएको छ, जसले गर्दा चाहिँ तपाईँको एउटा घाँसपात एउटा वासस्थान उठेको छ। हामीलाई निकै दुःख लागेको छ। अनि हामी चाहिँ यो पोस्टहरू हालेका थियौँ मैले पनि। अनि हाम्रो बेसी सर वडा नम्बर 2 नरुवा पाखाचोक निवासी हाल अहिले कतारमा हुनुहुन्छ। अनि उहाँलाई चाहिँ मैले कुरा गर्दाखेरि भाइ म चाहिँ एउटा मेरो एउटा समाज भन्ने एउटा संस्था छ, म कुरा गर्छु भन्नुभयो। अनि उहाँले कुरा गरेपछि चाहिँ हाम्रो यस सदभाब युवा समाज कतारबाट चाहिँ मलाई चाहिँ पिटर राणा केन्द्रीय सदस्य जसले चाहिँ मलाई 30,000 रुपियाँ पैसा पठाउनु भएको थियो। र मैले चाहिँ 30,000 पैसा पठाएपछि चाहिँ उहाँले चाहिँ भाइ त्यस स्थानमा छिटोभन्दा छिटो खाद्यान्न लिएर जाऊ है भनेर मलाई उहाँले भन्नुभएको थियो। र मैले चाहिँ यही एउटा ज्यू हाम्रो ज्यूसँग मैले कुरा गर्दा चाहिँ उहाँले हामीलाई अहिले खाद्यान्न भन्दा पनि हामीलाई यो जस्ता बाटोको टिनको आवश्यकता परेको छ, त्यसो भए तपाईँले टिन ल्याउँदा हामीलाई राम्रो होला भनेर मैले चाहिँ आज 30,000 रुपियाँ बराबरको लगभग 42 कट्टा टिन लिएर आएको छु। र यस हाम्रो सदभाव युवा समाज कतारबाट चाहिँ हाम्रो गुल्मी म्याग्दीदेखि लिएर विभिन्न जिल्लाहरूमा चाहिँ बाढी पहिरोले भएका पीडितहरूलाई सहयोग गर्दै आइरहनु भएको छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस सदभाव युवा समाज कतारबाट आएर पठाउनु भएको छ यति रकमबाट हामी टिनहरू ल्याएका छौँ। उहाँले यसो दुई चारवटा शब्द बोलिदिनु हुने म हार्दिक अनुरोध गर्न चाहन्छु। अब अध्यक्षज्यू उहाँले।
धन्यवाद। यो चाहिँ सदभाव युवा समाज कतारबाट एउटा सहयोग उपलब्ध गराउने आदरणीय हाम्रो भाइ, मेरो नाम त मैले बिर्सेँ, भाइहरू चारजना यहाँ आउनुभएको छ। चारजना भाइलाई मेरो तर्फबाट धन्यवाद छ। म प्रेम बस्नेत, मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुँ। र यहाँले भन्नुभयो होइन, 82 घर परिवार हाम्रा ध्वस्त भएका छन्। 2070 साल श्रावण 5 गते राति 9 बजेदेखि 2070 साल श्रावण 7 गतेको रातिसम्म गएर हाम्रा 21 घरहरू ध्वस्त भएका छन् र त्यसपछि 32 घरहरू हिलाम्य भएका छन्। बाँकी रहेका 29 घरहरू एकदम जोखिम अवस्थामा छ। यो रेन्जको हो र यहाँ चाहिँ माटि एकदम चिरिएको छ। जम्मा 82 घर परिवार हामीले अहिले थेग्न परेको छ। 82 घर परिवारको दुःख र पीडालाई मैले मात्र होइन, सबै अब तपाईँ जस्तै युवा साथीहरूले विभिन्न ठाउँको सामाजिक सञ्जालद्वारा यहाँले चाहिँ आह्वान गर्नुभएको छ। एउटा दुखी, एउटा पीडित र एउटा चाहिँ के त घरबार विहीन भएका व्यक्तित्वहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने जुन सद्भाव लिएर आफू स्वयंले विभिन्न ठाउँमा के अरे आफ्ना दाजुभाइहरू कतार, मलेसिया, दुबई र विभिन्न ठाउँ खाडी मुलुकमा विभिन्न ठाउँका साथीहरूलाई तपाईँले जुन एउटा चाहिँ आह्वान गर्नु, जुन एउटा चाहिँ के त सहयोगको याचना के अरे माग्नु हो, उहाँले पनि अब तपाईँहरूको बोलीलाई सुनेर त्यो ठाउँको पीडालाई मनन गरेर जुन विदेशमा बस्ने साथीभाइहरूले पनि यो मेरो गाउँ, मेरो ठाउँ, मेरो जिल्ला भनेर जुन र मेरो देश भनेर जुन एउटा चाहिँ आत्मीय भाव, सद्भाव र दुखी र पीडालाई मलम लगाउने जुन प्रयास गरिदिनु भएको छ, तपाईँ एउटा अभियन्ताहरूलाई म धन्यवाद दिन्छु। र सहयोगी संस्था जुन यो सद्भाव युवा समाजलाई म चाहिँ आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद प्रदान गर्न चाहन्छु। म पीडितको तर्फबाट सिङ्गो यो मर्स्याङ्दी गाउँपालिका र मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 को र मर्स्याङ्दी गाउँपालिका तर्फबाट म यहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। उज्जवल भविष्यको कामना गर्दछु। सहयोगी हातहरू यस्तै दुखी, पीडित र अभावमा यहाँहरूको मन जाओस्, दिल जाओस् र कर्म जाओस् भन्ने कुरो म चाहिँ आह्वान गर्न चाहन्छु। र यसरी मैले यहाँलाई एउटा उखान छ, माग्नेलाई फलेको चामल। साँच्चै मैले चाहिँ लाचारी भएर यो कुरो बोल्नुपर्छ। यहाँले पनि आउनुभयो, देख्नुभयो, घर टहरा बनाएको यहाँले देख्नुभयो। किन भन्दाखेरि म यो किन तपाईँहरूसँग अनुरोध गरेको भन्दा, किन भन्दाखेरि घाँस त हामी बाँकी रहेको समाजले होइन मानु खान्ठा, पाँच मुठी पाँच मुठी खान्ठा चौथाइ गरेर बाँडौँला, तर ओतको निमित्त जुन 82 घर परिवारलाई तत्काल हामीले के गर्यौँ, कसैलाई पनि यो चाहिँ के टहरो रूपमा राखेनौँ। हामीले सबै घर परिवारलाई हामीले चाहिँ यो के अरे धनेश्वर के अरे सामुदायिक भवन, नरदेवी सामुदायिक भवन, छब्बिसे सामुदायिक भवन, कफी भवन र हरेक व्यक्तिलाई अनुरोध गरेर आफ्नो खोपी कोठामा राखेर उहाँहरूलाई अहिलेसम्म त तातो न्यानो बनाइएको छ। अबका दिनहरू भनेको चाडबाडको सुरु हो। घरमा परिवारमा ज्वाइँ चेला आउलान्, छोरी चेला आउलान् होइन, उनीहरू चाहिँ अप्ठ्यारो पर्छ। उहाँहरूले पनि के अरे पीडित परिवारलाई नै कति आएर घरमा आश्रय लिइरहने भन्ने कुराहरू पर्ला भन्नुको खातिर मैले यो टहरको निमित्त यहाँहरूसँग मैले याचना गरेको, यहाँहरूसँग मेरो माग गरेको हो। जुन मागलाई खाद्यान्नको सामग्रीलाई यहाँले कटाएर मेरो कुरा सुनेर टिनै ल्याइदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद छ। अब म खुसी छु कि यहाँहरू जस्तो सहयोगी हातहरूले अब सहयोग गर्नुहुँदो रहेछ र विपद र दुःखलाई चिन्नु हुँदो रहेछ र नजिकबाट हेर्नु हुँदो रहेछ र हरेक दुखी दुःख मेरो पनि दुःख हो भनेर यहाँका युवाहरू त लागिरहनु भएको छ। हजुर व्यस्त नगरपालिका वार्ड नम्बर 9 नरुवालको हुनुहुन्छ, अरू भाइहरू पनि त्यही स्थानको हुनुहोला। र अनि त्यस कारण तपाईँले जुन यो के सहयोग गरिदिनु भयो त्यसको निमित्त म र मेरो पीडित परिवार मैले होइन भने मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी अब खुसी छौँ, किनभने दुःख लुकाउन, दुःखलाई किन खुसी भन्नु होला नि, दुखीलाई सुखी बनाउनको निमित्त यहाँ युवा लाग्नु भएछ। त्यस कारणले हामी खुसी छौँ भन्न मैले खोजेको हो। त्यस कारणले म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु तपाईँ सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई। भगवानले पनि यहाँलाई क्षमा गरून्, कृपा गरून्, यहाँहरूको उत्तर प्रगतिको कामना गरून् भन्दै म मेरो आफ्ना दुई शब्दहरू यो सदभाव युवा समाजलाई उजागर गर्ने हाम्रा भाइहरूलाई म धन्यवाद दिँदै मेरा दुई शब्दहरू यहाँ अन्त गर्छु र यहाँहरूलाई म नमन गर्न पनि चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद अध्यक्षज्यूलाई। एक एक थोपा पानी बनेर नै एउटा समुद्र बन्ने हो। जसरी तपाईँहरूको एउटा पीडा भएको छ, त्यो पीडालाई सबैले मनन गरेका छौँ। अहिलेसम्म सबैले सहयोग गर्दै आइरहनु भएको छ होला, अझै पनि सहयोग आउनेछ भन्दा म आशा राख्दछु। अझै धेरै मान्छेले सहयोग गर्नु होला, किनभने एउटा नेपालीलाई पीडा पर्दा अर्को नेपालीलाई दुख्नुपर्छ, एउटा नेपालीले एउटा नेपाली एउटा पीडामा पर्दा अरू सबैले सहयोग गर्नुपर्छ भन्ने हामी नेपालीको एउटा भावना हो। त्यसैले म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारले उहाँहरूको लागि एउटा धेरै एउटा छिटो नै एउटा घर बनाएको एउटा खबर सुन्न पाऊँ, चाँडै सुन्न पाऊँ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार।